बस्नु मिल्दैन र।
फेरि बनाइदिनु।
यो भवन परिसर मुख्य यही हो।
अहिलेको पेपर गन्धवरिया हो भन्ने एउटा अनुमानका आधारमा मात्रै उसले दाबी गरेको हो, तर वास्तविक प्रमाणहरूले चाहिँ कपिलवस्तु, नेपालको तिलौराकोट नै हो शाक्यहरूको केन्द्र भन्ने कुरो प्रमाणित गरेको छ।
सर, एउटा कुरा यो प्रश्न, भारतको यही छिमेकी जिल्लामा सिद्धार्थनगर भन्ने ठाउँ छ र त्यही सिद्धार्थनगर चाहिँ गौतम बुद्ध हाम्रो ठाउँमा जन्मेको भएर उनैको नाउँबाट यो सहरको नाम राखेको हो।
धन्यवाद।
भारतको दाबीमा चाहिँ दलिल कम छ भन्ने कुरा भनियो।
होइन, एकदमै पिपरहवा गनबरिया हो। खास गरी उनले प्राचीन शाक्यहरूको प्रशासनिक केन्द्र रहेको, दरबार रहेको ठाउँ पिपरहवा गनबरिया हो भन्ने उनीहरूले भ्रम फैलाउने प्रयत्न गरेका हुन्। तर वास्तविक रूपमा चाहिँ नेपालको तिलौराकोट नै प्राचीन शाक्यहरूको केन्द्र, प्रशासनिक केन्द्र, दरबार रहेको ठाउँ हो।
धन्यवाद।
यहाँबाट नजिकै पर्छ पिपरहवा गनबरिया।
होइन, त्यस्तो 100% क्लियर त होइन, तर केही अपेक्षाकृत मतलब जवाब आयो।
धन्यवाद। यहाँहरूलाई सबैमा मेरो तर्फबाट न्यानो अभिवादन। आज अहिले भर्खरै भर्खर मलाई लगभग 25 मिनट पहिला फोन गएको हो कि हाम्रा राष्ट्र स्तरका टेलिभिजनका अध्यक्षहरू, सम्पादकज्यूहरू यहाँ आउँदै हुनुहुन्छ, मान्यज्यू आइदिनुहोस् भनेर फोन गयो। म हतार हतारमा तुरन्तै यहाँ आएँ। बडा खुसी लाग्यो कि हाम्रो राष्ट्र स्तरको मिडिया हाम्रो तिलौराकोटमा जुन उहाँहरूको अवलोकन भ्रमण भयो, त्यसको लागि म यसै क्षेत्रको प्रदेश सांसदको हैसियतले, यस जिल्लावासीको हैसियतले म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। खास कुरा के छ बुद्धको बारेमा, लगभग हामीले नेपालको बारेमा धेरै बोल्नुपर्छ, बुद्धको बारेमा सायद धेरै बोल्नु पर्दैन जस्तो मलाई लाग्छ, किनकि बुद्धलाई विश्वले चिनिराखेको छ। बुद्धले एउटा एसियाको मात्रै नभएर विश्वको शान्ति दूतको रूपमा बुद्धलाई हामी चिने गरेका छौँ। तर उहाँको राजधानी क्रीडास्थल 29 वर्ष बिताएको यही तिलौराकोट हो। लुम्बिनीमा जन्म भएको हो उहाँको। जन्म कसरी भएको हो त्यति बेला अहिले पनि चलन छ, पहिला बच्चा जन्माउने चलन थियो कि माइत गएर बच्चा जन्माउने चलन भएर उहाँ जाने क्रममा लुम्बिनीमा जन्म भएको हो। त्यहाँबाट फेरि आएर यहीँ लालन पालन बुद्धको यहीँ भएको हो। 29 वर्षमा को बिताएको क्रीडास्थल यही हो। यसको प्रमाण स्वरूप तपाईँको बुद्धको राजधानीको पश्चिम साइडमा नदीको एउटा इतिहास छ। यहाँ बाणगङ्गा नदी अवस्थित छ, जस तपाईँको 100-150 मिटर पश्चिमतिर छ। म के भन्नुको तात्पर्य मेरो यो छ कि मिडिया कर्मीहरूसित, हाम्रा सम्पादकज्यूहरूसँग, अध्यक्षज्यूहरूसँग के अनुरोध छ कि यसलाई उजागर गर्नको लागि हामीले पनि आफ्नो ठाउँबाट कुरा उठाइराखेका छौँ कि यसलाई कम्तीमा विश्वमा सूचीकृत गर्नुपर्छ। यसलाई ओझेलमा यो अहिले परेछ गौतम बुद्धको राजधानी। लुम्बिनी विकास कोषको मार्फतमा 7वटा स्पटहरू गरिएछ, तर जति विकास हुनुपर्ने हो त्यति हामीले गर्न सकेका छैनौँ। आशावादी छौँ कि आउने दिनमा तपाईँहरूको सम्पूर्ण समुदायको सम्पूर्ण वर्गको सहयोगबाट यसलाई उजागर गरेर विश्व सम्पदा सूचीमा सूचीकृत गराउनेतिर यहाँहरू पनि लाग्नुहुन्छ। हामी पनि सरकारलाई घचघच्याइराखेका छौँ। अनि यसको कसरी हुन्छ, कपिलवस्तु विकास कोष बनाएर हुन्छ कि कसरी हुन्छ, योतिर पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ। अनि खास गरेर बुद्ध भन्नाले यहाँ यो एउटा हाम्रो नेपालमा पर्यटकीय गन्तव्य धेरै छन्। खास गरेर 5 नम्बर प्रदेशमै हेर्नुहोस्, स्वर्गद्वारी छ, रुरु छ, ऋणी छ, तमाम छन्। यस्ताहरूको हामीले विकास गर्नुपर्छ। हामीसित प्राकृतिक सम्पदाहरू धेरै छन्, तर यसलाई हामीले उजागर गरेर पर्यटक यहाँ ल्याउन सकिराखेका छैनौँ। जे आउँछन् त्यो त्यहीँ लुम्बिनी आउँछन्, लुम्बिनीबाट फर्केर जान्छन्। त्यसका लागि यहाँहरूबाट पनि पहल होस्, हामी पनि पहल गर्दैछौँ। यति भन्दै